नमस्कार अनि स्वागत छ साथीहरू। आज चाहिँ म तपाईहरुलाई देखाउँदैछु यो माथि देख्नुभएको घारको चाहिँ म घार निरीक्षण गर्न लागिरहेको छु। हामीले चाहिँ यो घार विभाजन गरेको 2 हप्ता भयो है। हेरौँ है त के छ भित्र अवस्था।
यो देख्नुभएको यो रुख चाहिँ बोतल ब्रस अर्थात् कल्की भन्ने फुल हो। मौरीको लागि निकै राम्रो हुन्छ।
देख्न सक्नुहुन्छ यो बेलुकाको समय भएको भएर मौरीहरू चाहिँ अलिक कम आवत जावत गरिरहेका छन्। मौरी चाहिँ एकदम मजबुत छ। र साथीहरू, मैले यो चाहिँ माथिको कभर चाहिँ खोलिसकेको छु। अब भित्र हेरौँ त के कस्तो छ। आजभोलि चाहिँ मौरीहरू अलिक बढी रिसाउँछन्, तसर्थ हामीले पुरा सेफ्टीको साथ चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ मौरीहरूले अलि धेरै महहरू सङ्कलन गर्ने हुँदा चाहिँ यिनीहरू चाहिँ अलिक बढी एग्रेसिभ हुन्छ। र साथीहरू, यो चाहिँ मैले आधार चाका दिएको फ्रेम हो। यसमा चाहिँ मौरीले मजाले यसरी कोषहरू उठाएर पनि रस मह सङ्कलन गरेको रहेछ। अब चाहिँ अरू फ्रेमहरू हेरौँ है त, भित्र रानीले अन्डा पारेको छ कि छैन है त। देख्न सक्नुहुन्छ। अब यो फ्रेमलाई म त्यहाँ जस्ताको तस्तै राखिदिन्छु। र यतापट्टि साइडमा अर्को फ्रेममा पनि मैले आधार चाका दिएको थिएँ। त्यो फ्रेममा चाहिँ पनि मौरीहरूले आधार चाका चाहिँ खाँदैछ, बिस्तारै उठाउँदैछ। बिस्तारै यो फ्रेम हेरौँ, यसमा चाहिँ के छ, सायद यसमा पनि मही हुनसक्छ। म चाहिँ योभन्दा उतापट्टिको फ्रेम हेर्दैछु, जुन चाहिँ बिचको छ। यसरी बिस्तारै मौरीलाई चाहिँ खासै डिस्टर्ब नहुने गरेर काम चाहिँ गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ यसरी बिस्तारै गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ सानो मिस्टेक हुनसक्छ, भइहाल्छ। काम गर्दा मिस्टेकहरू गल्तीहरू भइहाल्छ साथीहरू। तैपनि एकदमै सावधानीपूर्वक एकदम मजाले हेर्नुपर्ने चाहिँ हुन्छ। हेरौँ है बिस्तारै।
यति बेला चाहिँ चरणमा मौरीहरूको लागि विभिन्न प्रकारका फुलहरू फुलिरहेका छन्। त्यसैले पनि अब यो बर्खा सुरु हुनभन्दा अगाडि चाहिँ मौरीहरूले आफ्नो यो पर्खायामको लागि भनेर उनीहरूले चाहिँ मजाले महहरू, पोलनहरू सङ्कलन गरेका हुन्छन्। यो मैले यहाँ निरीक्षण गर्दै गरेको यो घार चाहिँ घारमा भएको यो रानी चाहिँ निक्लेको मात्रै 4 दिन भयो र 2-4 दिन अघिसम्म खासै मौसम चाहिँ खुलेको थिएन। तैपनि रानी मिटिङमा गएर आएर अन्डा दियो कि दिएन भनेर हामीले यसरी निरीक्षण गर्दैछौँ।
साथीहरू, यसमा पनि केही देखिएन। रानी चाहिँ देखिएन, रानी। साथीहरू, रानी चाहिँ नयाँ भएकोले र पुरै यो फ्रेमहरूमा मह नै मह भएकोले चाहिँ ठाउँ खाली नहुँदा चाहिँ रानीले एउटा दुईटा फ्याट्टाफुट्टा बल्ल भर्खर नयाँ जन्मेको रानी भएर चाहिँ भर्खरै पार्न थालेको रहेछ। यो सबै मह नै मह छ यहाँ। यहाँ पुरा पाँचवटा फ्रेम छ, पुरै पाँचवटा फ्रेममा चाहिँ मह छ।
ल साथीहरू, यसरी हामीले घार निरीक्षण गर्दाखेरि चाहिँ यो घार चाहिँ विभाजन गरेको मौरी घार चाहिँ सफल भयो भनेर हामीले अनुमान र निष्कर्ष निकाल्न सफल भयौँ। धन्यवाद।